आजको फ्राइडे नाइट स्म्याकडाउन चाहिँ खतम भइसकेको छ। के के भयो आजको फ्राइडे नाइट स्म्याकडाउनमा यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नुहोला। सबैभन्दा सुरुमा सेमी जेन आउँछ अनि सेमी जेनले चाहिँ भन्न थाल्छ कि भोलिको नाइट चाहिँ स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ मसँग एउटा अपर्च्युनिटी छ। भोलि चाहिँ म आफ्नै होम टाउन मन्ट्रियल क्यानाडामा चाहिँ भोलि चाहिँ म नम्बर 1 कन्टेन्डर बन्न सक्छु अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियनसिपको लागि चाहिँ भनेर चाहिँ सेमी जेनले चाहिँ भन्छ। अनि यति भन्नु बित्तिकै ट्रिक विलियम्स चाहिँ आउँछ अनि ट्रिक विलियम्सले चाहिँ भन्न थाल्छ कि सेमी जेन, तर म चाहिँ एउटै लेभलमा छैन, तैँले चाहिँ पहिला आफ्नो होम टाउनमा चाहिँ च्याम्पियनसिप म्याच पाएको थिइस्, त्यही पनि तैँले जित्नु सकिनस्। सेमी जेन, मैले तँलाई पहिला पनि भनेको थिएँ, अहिले पनि म भन्छु, म तेरै सिटीमा भन्छु कि म चाहिँ यहाँ डब्लुडब्लुई च्याम्पियन बन्न चाहिँ आएको हो भनेर चाहिँ ट्रिक विलियम्सले चाहिँ भन्छ। अनि त्यसपछि चाहिँ सेमी जेनले चाहिँ भन्न थाल्छ कि तैँले भनेको कुरा चाहिँ एकदमै ठिकै हो, म चाहिँ आफ्नो च्याम्पियनसिप म्याच चाहिँ हारेकै थिएँ, आफ्नै होम टाउनमा हारेको थिएँ, यो ठिक कुरा हो। अनि तैँले पनि अर्को कुरा भनेको पनि एकदम ठिक हो कि तर म चाहिँ एउटै लेभलमा चाहिँ छैन। जब तँ यहाँनिर रिङमा चाहिँ आएर चाहिँ मसँग चाहिँ कुरा गर्छस्, तँ चाहिँ एकदमै एकदम बेस्ट मान्छेसँग चाहिँ कुरा गरिरहेको हुन्छस्, तर त चिन्ता नगर ट्रिक विलियम्स, किनकि तैँले चाहिँ 5 वर्ष, 10 वर्ष, 15 वर्ष चाहिँ राम्रोसँग हार्डवर्क गरिस् भने चाहिँ तँ चाहिँ मेरो आधी लेभलसम्म चाहिँ पुग्न सक्छस् भनेर सेमी जेनले चाहिँ ट्रिक विलियम्सलाई चाहिँ भन्छ। सुन ट्रिक विलियम्स, यदि मैले भनेको कुरा चाहिँ तँलाई गलत लाग्यो अनि रङ लाग्यो भने चाहिँ तँलाई चाहिँ जे गर्नु मन लाग्छ गर, जे गर्नु सक्छस् गर, अहिले नै गर भनेर चाहिँ सेमी जेनले चाहिँ भन्छ। अनि ट्रिक विलियम्सले चाहिँ भन्न थाल्छ कि म आज चाहिँ तँलाई केही गर्दिनँ, म तँलाई भोलि हेर्छु, आज चाहिँ मेरो डेमियन प्रिस्टसँग म्याच छ। यति ट्रिक विलियम्सले भन्दा भन्दै त्यहाँनिर डेमियन प्रिस्ट आइपुग्छ। अनि डेमियन प्रिस्टले चाहिँ भन्न थाल्छ कि हे ट्रिक विलियम्स, म चाहिँ तेरो छेउमा चाहिँ लास्ट विक चाहिँ आएर बसेको थिएँ अनि तैँले चाहिँ केही पनि बोलिनस्, मलाई चाहिँ केही भनिनस्, मलाई लाग्दैछ त मसँग डराइस्, मलाई यस्तो लाग्दैछ कि यदि तैँले चाहिँ मसँग चाहिँ केही नराम्रो शब्द बोलिस् भने चाहिँ म चाहिँ तँलाई हिर्काउँछु भनेर चाहिँ तँ चाहिँ डराइस् जस्तो लागेको छ। ट्रिक विलियम्स त डराएको हो, ट्रिक विलियम्स त डराएको हो, ट्रिक विलियम्स भन्न केही, म यहीँनिर छु, तेरै अगाडि छु, केही भन्, यदि तँलाई केही भन्न छैन भने तँ चाहिँ केही गरेर देखा ट्रिक विलियम्स भनेर चाहिँ डेमियन प्रिस्टले चाहिँ भन्छ। अनि ट्रिक विलियम्सले चाहिँ भन्न थाल्छ कि पहिलो कुरा सुन, त म बोलिरहेको बेला चाहिँ हल्ला गर्दैन आइज, अनि दोस्रो कुरा सुन, म तँसँग चाहिँ डराउँदिनँ अनि तेरो अगाडि पनि म बोल्न चाहिँ डराउँदिनँ, यता हेर मैले गरेको काम भनेर चाहिँ भन्छ। अनि त्यसपछि सेमी जेनलाई चाहिँ गएर चाहिँ एट्याक गर्छ। त्यसपछि डेमियन प्रिस्ट र ट्रिक विलियम्स चाहिँ दुवैजना चाहिँ जुझ्न थाल्छ। अनि त्यसपछि चाहिँ सेमी जेन आएर चाहिँ ट्रिक विलियम्सलाई चाहिँ फेरि कुट्न थाल्छ। अनि लास्टमा चाहिँ ट्रिक विलियम्सले चाहिँ डेमियन प्रिस्टलाई चाहिँ सेमी जेन भएको ठाउँमा चाहिँ ठेलिदिन्छ। अनि यो सेगमेन्ट चाहिँ यहीँ खतम हुन्छ। अनि यसपछि हुन्छ इलिया ड्रागोनोभ भर्सेस कार्मेलो हाइसको बिचमा युनाइटेड स्टेट च्याम्पियनसिप म्याच। अनि यो म्याचमा चाहिँ इलिया ड्रागोनोभले चाहिँ एउटा खतरा क्लोज लाइन हान्छ अनि पिन गर्छ, त्यही पनि कार्मेलो हाइसले चाहिँ किक आउट गर्छ। अनि त्यसपछि पावर बम हानेर चाहिँ पिन गर्छ, त्यही पनि कार्मेलो हाइसले चाहिँ किक आउट गर्छ। त्यसपछि कार्मेलो हाइसले पनि स्प्रिङ बोर्ड डिडिटी हानेर चाहिँ पिन गर्छ, त्यही पनि इलिया ड्रागोनोभले चाहिँ किक आउट गर्छ। त्यसपछि इलिया ड्रागोनोभले हान्छ सुपर प्लेक्स। त्यसपछि कार्मेलो हाइसले चाहिँ एप्रेनमा चाहिँ कटर हान्छ। त्यसपछि चाहिँ इलिया ड्रागोनोभले चाहिँ कार्मेलो हाइसलाई चाहिँ डेथ भ्याली ड्राइभर हान्छ टर्न बकलमा अनि पिन गर्छ, त्यही पनि कार्मेलो हाइस चाहिँ किक आउट गर्छ। अनि म्याचको लास्टमा चाहिँ इलिया ड्रागोनोभ चाहिँ माथि टप रोपमा चाहिँ चढिरहेको हुन्छ। अनि त्यतिखेर द मिजले चाहिँ इलिया ड्रागोनोभलाई चाहिँ माथिबाट चाहिँ ढकालिदिन्छ। अनि त्यतिखेर चाहिँ अनि कार्मेलो हाइसले चाहिँ हतार हतार फर्स्ट 48 हान्छ अनि पिन गर्छ। 1 2 3, कार्मेलो हाइसले चाहिँ जितिसकेको छ। कार्मेलो हाइसले चाहिँ यो हप्ता चाहिँ सक्सेसफुली चाहिँ युनाइटेड स्टेट च्याम्पियनसिप चाहिँ डिफेन्ड गरिसकेको छ। यसपछि हुन्छ माइकल कोल र कोडी रोड्सको चाहिँ सानो इन्टरभ्यू। अनि माइकल कोलले चाहिँ सोध्छ कोडी रोड्सलाई चाहिँ, कोडी रोड्स त चाहिँ च्याम्पियनसिप चाहिँ हारिसकिस्, तँलाई कस्तो लागिरहेको छ भनेर चाहिँ माइकल कोलले चाहिँ कोडी रोड्सलाई चाहिँ सोध्छ। अनि कोडी रोड्सले चाहिँ भन्न थाल्छ कि हारेको कुरा गर्ने कि अब म जित्न आँटेको कुरा गर्ने, नेक्स्ट विकेन्ड चाहिँ रोयल रम्बल छ अनि म चाहिँ थर्ड चोटि चाहिँ जित्नेवाला छु अनि इम्पोसिबल टास्क चाहिँ गर्नेवाला छु भनेर चाहिँ कोडी रोड्सले चाहिँ भन्छ। अनि माइकल कोलले चाहिँ फेरि सोध्छ कि कोडी रोड्स त चाहिँ भोलि स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ जेकब फाटुसँग चाहिँ म्याच चाहिँ लड्नेवाला छ, त्यो मान्छेसँग जसले चाहिँ तेरो च्याम्पियनसिप म्याच चाहिँ कस्ट गर्यो, तेरो च्याम्पियनसिप चाहिँ तँलाई चाहिँ हराइदियो, तँलाई चाहिँ के भन्नु छ, कस्तो लागिरहेको छ भनेर चाहिँ भन्दाखेरि चाहिँ अनि कोडी रोड्सले चाहिँ भन्छ कि तँलाई थाहा छ त माइकल कोल मेरो एन्सर चाहिँ के हुन्छ भनेर चाहिँ कोडी रोड्सले चाहिँ भनिरहेको हुन्छ। अनि त्यतिखेर चाहिँ जेकब फाटु चाहिँ आइपुग्छ। अनि जेकब फाटु पनि बसिवरी चाहिँ कोडी रोड्ससँग कुरा गर्छ। अनि जेकब फाटुले चाहिँ भन्न थाल्छ कि म चाहिँ त्यहाँनिर चाहिँ ड्रु म्याकेन्टायरको लागि चाहिँ आएको थिएँ, किनकि त्यसले चाहिँ मलाई चाहिँ ब्याक स्टेजमा चाहिँ मेरो दाँतमा चाहिँ एट्याक गरेको थियो, मलाई चाहिँ केही पनि मतलब छैन कि त चाहिँ आफ्नो च्याम्पियनसिप हारेर चाहिँ तँलाई चाहिँ कस्तो अनुभव भइरहेको छ, कस्तो महसुस भएको छ, मलाई चाहिँ केही मतलब छैन, किनकि तँलाई चाहिँ खुब हिरो बन्नुपर्ने थियो, मलाई आएर चाहिँ खुब तैँले हात हालेको थिइस्, मलाई हात हालिस्, त्यही भएर चाहिँ मेरो दिमाग सड्क्यो अनि त्यसपछि मैले तँलाई एट्याक गरेको भनेर चाहिँ जेकब फाटुले चाहिँ भन्छ। अनि कोडी रोड्सले चाहिँ भन्न थाल्छ कि म चाहिँ तँलाई चाहिँ तेरो दाँतमा हिर्काएको कुरा चाहिँ म गर्नेवाला छैन, म चाहिँ त्यो कुरा गर्नेवाला छु जो चाहिँ यो कोठामा भएको सबैजनाले चाहिँ सोचिरहेको छ तर तँलाई चाहिँ भन्न सकेको छैन, त्यो कुरा गर्नेवाला छु, तँ चाहिँ एक्टिङ गर्दैछस्, तैँले सोचेको चाहिँ छैनस्, त्यही भएर चाहिँ तैँले चाहिँ पहिला जेल बस्नु परेको थियो भनेर चाहिँ कोडी रोड्सले चाहिँ भन्छ। अनि जेकब फाटुले चाहिँ भन्न थाल्छ कि तँलाई यस्तो कुरा गर्नु मन छ कोडी रोड्स, सुन, आज म तँलाई एउटा यस्तो कुरा भन्छु जो चाहिँ कसैलाई नै थाहा छैन यहाँ भएको चाहिँ भनेर चाहिँ जेकब फाटुले चाहिँ भन्छ। अनि म 16 वर्षमा पनि जेल परेको थिएँ, 18 वर्षमा पनि जेल परेको थिएँ, 7वटा मेरो बच्चा थियो। अनि त्यतिखेर चाहिँ मसँग चाहिँ जागिर पनि थिएन। म यहाँ आउनुभन्दा एक महिना अगाडि पनि मलाई थाहा थिएन कि म यहाँनिर चाहिँ आउनु पाउँछु कि पाउँदिनँ, काम पाउँछु कि पाउँदिनँ भनेर चाहिँ थाहा थिएन। म चाहिँ यहाँनिर चाहिँ काम पाउनुभन्दा अगाडि नै झन्डै मलाई चाहिँ एकचोटि चाहिँ निकालिदिएको थियो। त्यही पनि मैले चाहिँ कम्प्लेन गरेको छैन, किनकि त्यो चाहिँ मेरो चोइस हो। अनि त्यही चोइसको कारणले गर्दाखेरि चाहिँ म यतिको भएको छु, त्यही चोइसको कारणले गर्दाखेरि चाहिँ म तेरो अगाडि चाहिँ अहिले चाहिँ उभिनु सकेको छु भनेर चाहिँ जेकब फाटुले चाहिँ भन्छ। अनि कोडी रोड्सले चाहिँ भन्न थाल्छ, त्यही त हो नि समस्या जेकब फाटु, तैँले गर्दाखेरि चाहिँ म अहिले अनडिस्प्युटेड WWE champion छैन। अहिले स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ हाम्रो चाहिँ बिचमा चाहिँ अनडिस्प्युटेड WWE च्याम्पियनसिपको म्याच चाहिँ हुनुपर्ने थियो भनेर चाहिँ कोडी रोड्सले चाहिँ भन्छ। अनि जेकब फाटुले चाहिँ भन्न थाल्छ, टाइटल म्याच, म चाहिँ ड्रु म्याकेन्टायरपट्टि फर्किनुभन्दा अगाडि नै ड्रु म्याकेन्टायरले चाहिँ च्याम्पियनसिप लिएर चाहिँ गइसकेको थियो। अनि कोडी रोड्सले चाहिँ भन्न थाल्छ कि म पछाडि फर्किँदाखेरि चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ च्याम्पियनसिप लिएर चाहिँ गइसक्यो भनेर यस्तो पागल जस्तो कुरा नगर, तँ चाहिँ मेन इभेन्टमा चाहिँ कहिले गएको छैनस्, तर तँलाई चाहिँ यस्तो कुरा चाहिँ कहिले थाहा नै छैन भनेर चाहिँ जेकब फाटुलाई चाहिँ भन्छ। अनि चाहिँ जेकब फाटुले चाहिँ भन्न थाल्छ कि कोडी रोड्स, तैँले चाहिँ मलाई अरू समवन जस्तो चाहिँ नसम्झी, जसलाई चाहिँ तैँले पहिला हराइसकेको छस्, म तिनीहरूभन्दा चाहिँ एकदम फरक छु, तिनीहरूमध्ये कोही पनि म जस्तो चाहिँ छैन। सबलाई लाग्छ, सबले भन्छ कि म चाहिँ आफूले आफूलाई चाहिँ कन्ट्रोल गर्न सक्दिनँ, तर म आफूले आफूलाई चाहिँ कन्ट्रोल गर्न सक्छु भनेर चाहिँ जेकब फाटुले चाहिँ भन्छ। अनि म्याच हुन्छ चेल्सी ग्रिन भर्सेस जेड कारगिलको बिचमा। अनि जेड कारगिलले चाहिँ आफ्नो फिनिसर जेड हेड हानेर चाहिँ यो म्याच चाहिँ जितिसकेको छ। अनि त्यसपछि म्याच पछि चाहिँ आउँछ जोर्डन ग्रेस। अनि जोर्डन ग्रेसले चाहिँ भन्न थाल्छ कि तैँले आफ्नो च्याम्पियनसिप चाहिँ एकचोटि पनि डिफेन्ड गर्दैनस्, यसको के मतलब त? म तँलाई भनिदिन्छु कि म चाहिँ रोयल रम्बलमा चाहिँ पार्टिसिपेट गर्नेवाला छु, अनि म चाहिँ रोयल रम्बल जितेर चाहिँ तँसँग चाहिँ रेसलमेनियामा चाहिँ म तँलाई भेट्छु, अहिले नै जुझ्नु चाहन्छस् भने पनि आइज च्याम्पियनसिप म्याचमा जुझौँ भनेर चाहिँ जोर्डन ग्रेसले भन्छ। तर जेड कारगिल चाहिँ त्यहाँबाट चाहिँ जान्छ। यसपछि हुन्छ WWE tag team championship match Wyatt Six versus MFT को बिचमा। अनि यो म्याच चाहिँ सुरु सुरुमा चाहिँ एकदम ठिकठाक मात्रै चलिरहेको हुन्छ। अनि म्याचमा चाहिँ एउटा टाइममा चाहिँ वायट सिक्सको टिमले चाहिँ फिनिसर हान्छ, अनि त्यसपछि पिन गर्छ, तर सोलो सिकोवालाई चाहिँ ब्रेक गरिदिन्छ। अनि त्यसपछि सोलो सिकोवालाई चाहिँ भगाउँछ, अनि त्यसपछि चाहिँ स्प्ल्यास हानेर चाहिँ पिन गर्छ, त्यही पनि फेरि किक आउट गरिदिन्छ। अनि रिङ साइड चाहिँ वायट सिक्स र MFT चाहिँ जुझिरहेको हुन्छ। अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ थाला ठङ्गा आएर चाहिँ इरेक रोएनलाई चाहिँ एट्याक गर्छ। त्यसपछि चाहिँ थाला ठङ्गालाई चाहिँ अङ्कल हाउडीले चाहिँ म्यान्डुअल क्ल हान्छ। अनि त्यसपछि चाहिँ सोलो सिकोवालाई अङ्कल हाउडीलाई चाहिँ समोअन स्पाइक हान्छ। अनि त्यसपछि चाहिँ सोलो सिकोवाले चाहिँ लालटिनले चाहिँ डेक्स्टर लुमिसलाई चाहिँ हान्छ। अनि त्यसपछि चाहिँ टामा टोङ्गाले चाहिँ आफ्नो फिनिसर डेक्स्टर लुमिसलाई हान्छ अनि पिन गर्छ। 1 2 3, new WWE tag team champion MFT, my family tree। अनि यसपछि हुन्छ ड्रु म्याकेन्टायरको सेगमेन्ट। अनि ड्रु म्याकेन्टायरले चाहिँ भन्छ कि 30 वर्षदेखि चाहिँ क्यानाडामा चाहिँ कुनै कपहरू चाहिँ जितेको छैन, तिमीहरू चाहिँ मलाई हेरेर चाहिँ प्राउड हुन सक्छौ। जेकब फाटु, तैँले चाहिँ भनेको थिइस् कि मैले चाहिँ तँलाई चाहिँ एट्याक गरेँ, तर म अझै पनि भन्छु कि मैले चाहिँ तँलाई एट्याक गरेको होइन। स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ तिमीहरू दुईजना चाहिँ एकअर्कालाई चाहिँ कुटेको चाहिँ म एकदम खुसी साथ चाहिँ हेर्नेवाला छु। अनि कोडी रोड्स, यदि तँ चाहिँ त्यो जनावरसँग चाहिँ पुरै बचेर आइस् भने पनि तैँले चाहिँ च्याम्पियनसिप म्याच चाहिँ पाउँदैनस्, तैँले चाहिँ रोयल रम्बलमा पस्नुपर्छ अनि जितेर चाहिँ च्याम्पियनसिप म्याच बल्ल पाउँछस् भनेर चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ भन्छ। अनि ड्रु म्याकेन्टायरले भन्न थाल्छ कि स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ मेरो च्याम्पियनसिपको लागि चाहिँ नम्बर 1 कन्टेन्डरको लागि चाहिँ फेटल फोर वे म्याच चाहिँ हुन आँटेको छ, जसमा पहिलो नाम रहेको छ ट्रिक विलियम्स। ट्रिक विलियम्स त भर्खर आएको रुकी हो, जा गएर जित। अब अर्को नाम रहेको छ डेमियन प्रिस्ट। डेमियन प्रिस्टसँग त मैले एक वर्ष चाहिँ त्यत्तिकै मैले चाहिँ वेस्ट गरेँ। डेमियन प्रिस्ट, यदि तैँले चाहिँ त्यो म्याच जितेर चाहिँ रोयल रम्बलमा आइस् भने चाहिँ म तँलाई चाहिँ खतम गरिदिन्छु भनेर चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ भन्छ। अब अर्को नाम रहेको छ the भाइपर ऱ्यान्डी ओटन। ऱ्यान्डी ओटन त पुरानो जस्तो पहिलाको जस्तो चाहिँ छैन। ऱ्यान्डी ओटनले चाहिँ मेरो पहिला च्याम्पियनसिप चाहिँ जितेको थियो, अहिले चाहिँ ऱ्यान्डी ओटन चाहिँ त्यो खालको चाहिँ छैन भनेर चाहिँ ड्रु म्याकेन्टायरले भन्छ। अनि बाँकी रह्यो एकजना सेमी जेन। सेमी जेन, तैँले चाहिँ भोलि चाहिँ स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ पुरै मान्छेहरूको चाहिँ पुरै सपोर्ट चाहिँ पाउनेवाला छस्। अनि मान्छेहरूले चाहिँ पुरै च्यान्ट गरिरहेको हुन्छ। अनि मान्छेहरू च्यान्ट गर्दाखेरि चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ भन्छ कि तिमीहरू चाहिँ जति कराए पनि तिमीहरूको स्वरभन्दा चाहिँ मेरै स्वर ठुलो हुन्छ, किनभने मसँग चाहिँ माइक्रोफोन छ भनेर चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ भन्छ। सेमी जेन, तैँले चाहिँ सधैँ भन्ने गर्छस् कि तँलाई चाहिँ ठुलो च्याम्पियनसिप चाहिँ जित्नु मन छ, वर्ल्ड च्याम्पियनसिप जित्नु मन छ, तर तँ चाहिँ सधैँ पनि भनिराख्छस्, यस्तो भनिराख्छस्। अनि तेरो छोरालाई चाहिँ तँ सधैँ निराश गरिराख्छस्। तैँले चाहिँ तेरो छोरालाई चाहिँ धेरै निराश गरिसकेछस्, धेरै पुरानो समयदेखिको पहिलादेखि नै अहिलेसम्म पनि निराश गरिरहेको छस्। साँचो कुरा त यो हो कि तेरो छोरा त्यो दिनदेखिको निराशा थियो जुन दिनदेखिको तेरो छोराको चाहिँ आँखा खुल्यो अनि थाहा भयो कि सेमी जेन चाहिँ मेरो बाउ हो भनेर चाहिँ थाहा भयो, त्यतिखेरदेखि नै तेरो छोरा चाहिँ तँदेखि चाहिँ निराश छ भनेर चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ भन्छ। यो स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ तिमीहरू चारजनामा चाहिँ जसले जिते पनि जित, तिमीहरूमा चाहिँ जसले जिते पनि म आफ्नो च्याम्पियनसिप चाहिँ रिटेन गर्नलाई चाहिँ हर कोसिस गर्छु, हर जे गर्नु परे पनि म तयार छु, एकदम तयार छु भनेर चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ भन्छ। तिमीहरू सबैलाई म्याचमा जानुभन्दा अगाडि चाहिँ गुड लक भन्न चाहन्छु म, किनभने तिमीहरूलाई चाहिँ त्यो गुड लक चाहिँ चाहिन्छ भनेर चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ भन्छ। यसपछि हुन्छ जोनी गर्ग्यानो भर्सेस नेथन फ्रेजरको बिचमा म्याच। अनि यो म्याच चाहिँ एकदमै इन्टरटेनिङ।
हुन्छ। यो म्याचमा चाहिँ नेथन फ्रेजरले चाहिँ फ्रग स्प्ल्यास हान्छ अनि पिन गर्छ, तर जोनी गर्गानोले किक आउट गर्छ। अनि नेथन फ्रेजर चाहिँ स्प्रिङ बोर्ड मुनसल्ट हान्न आँटेको हुन्छ, त्यतिखेर चाहिँ सुपर किक हान्छ जोनी गर्गानोले अनि फाल्कन एरो हानेर चाहिँ पिन गर्छ, तर नेथन फ्रेजरले चाहिँ किक आउट गरिदिन्छ। अनि नेथन फ्रेजरले चाहिँ सुपर प्लेक्स हान्छ अनि स्विङ्गिङ नेक ब्रेकर हान्छ अनि पिन गर्छ, तर जोनी गर्गानोले चाहिँ किक आउट गर्छ। अनि त्यसपछि नेथन फ्रेजर चाहिँ आफ्नो फिनिक्स स्प्ल्यास हान्न जान्छ, त्यतिखेर क्यान्डिस लेरे आउँछ अनि त्यही पनि फिनिक्स स्प्ल्यास चाहिँ हान्छ अनि तर पनि छलिदिन्छ जोनी गर्गानोले। त्यसपछि चाहिँ एक्सियमले चाहिँ क्यान्डिस लेरेको चाहिँ टाउकोमा चाहिँ मास्क लगाइदिन्छ अनि त्यसपछि चाहिँ क्यान्डिस लेरेले चाहिँ जोनी गर्गानोलाई चाहिँ पन्च हान्छ अनि त्यसपछि चाहिँ रोल अप गरेर चाहिँ यो म्याचमा चाहिँ नेथन फ्रेजरले चाहिँ जितिसकेको छ। अनि सुरु हुन्छ डेमियन प्रिस्ट भर्सेस ट्रिक विलियम्सको बिचमा म्याच। डेमियन प्रिस्टले चाहिँ ब्रोकन एरो हान्छ अनि त्यसपछि चाहिँ ट्रिक विलियम्सले चाहिँ एउटा किक हानेर चाहिँ पिन गर्छ, तर डेमियन प्रिस्ट चाहिँ हार्दैन। अनि त्यसपछि चाहिँ डेमियन प्रिस्ट र ट्रिक विलियम्स दुवैजनाले चाहिँ एकअर्कालाई चाहिँ किक हानेर चाहिँ दुईजनै ढल्छ। त्यसपछि चाहिँ ट्रिक विलियम्सले चाहिँ बुक एन्ड हानेर चाहिँ पिन गर्छ, तर पनि डेमियन प्रिस्ट चाहिँ हार्दैन। त्यसपछि चाहिँ डेमियन प्रिस्टले पनि फ्ल्याट लाइनर चाहिँ हान्छ अनि पिन गर्छ, त्यही पनि ट्रिक विलियम्स चाहिँ हार्दैन। म्याचको लास्टमा चाहिँ ट्रिक विलियम्सले चाहिँ डेमियन प्रिस्टलाई चाहिँ सेमिजेन भाटामा चाहिँ फालिदिन्छ अनि सेमिजेनले चाहिँ आएर चाहिँ ट्रिक विलियम्सलाई चाहिँ एट्याक गर्छ अनि यो म्याच चाहिँ डिस्क्वालिफाई हुन्छ। अनि त्यसपछि चाहिँ सेमिजेन र डेमियन प्रिस्ट पनि दुईजना चाहिँ जुझ्न थाल्छ। त्यसपछि चाहिँ लास्टमा चाहिँ ट्रिक विलियम्सले चाहिँ फाइदा उठाएर चाहिँ ट्रिक सक हान्छ अनि त्यसपछि ऱ्यान्डी ओटनले चाहिँ ट्रिक विलियम्सलाई पनि आरकेओ हान्छ अनि त्यसपछि लास्टमा बाँकी रहन्छ सेमिजेन र ऱ्यान्डी ओटन अनि ऱ्यान्डी ओटनले चाहिँ सेमिजेनलाई पनि आरकेओ चाहिँ हान्छ। अनि यो स्म्याकडाउन चाहिँ आज यसरी चाहिँ खतम भएको छ। साथीहरू, भिडियो राम्रो लाग्यो भने लाइक गर्नु अनि फलो गर्नु है साथीहरू।